Ronald A. Hello everyone, welcome back to my new vlog. Hope you all are fine. म पनि एकदम आरामै छु र आजको मर्निङ राइड भनेको चाहिँ म सालबारी पिके ट्रेलबाट स्टार्ट गर्नु गइरहेको छु। आज मेरो राइडिङ पार्टनरहरू भनेको चाहिँ अनि खतरा खतरा आएको छ। यता रोनाल्ड आएको छ आज, ज्याङ्गो म्यान है, एज युजल रोजल एन्ड सन्तोष र म। अनि रोनाल्डको फर्स्ट टाइम हो यो सालबारी ट्रेलमा, पिचमा मात्रै कुदाएको थियो पहिला। सो आज सक्छ सक्दैन, अब बिस्तारै नै हुन्छ होला आजको ride. So alright, let's move. ए ला, मैले भनेको नि चेन ब्याकवर्ड नतान्नु भनेर।
अगाडिको चला त अगाडिको।
ल जाउँ जाउँ जाउँ। ओए तेरिका,
टाइट भयो क्या धेरै।
ओभर टाइट भयो क्या त्यो। उयो गर्दा पार्क उयो रोक्ने बेलामा अलिक एक दुईवटा स्टेप लुज गरेर रोक्नु।
ओ थमले थिच थमले।
त्यो थमले थिच,
ए मैले थाहा भयो, त्यो यसो मोमेन्टम भएकै रहेन रहेछ नि त। अनि मैले साह्रो पेडल गर्न खोजेको
अझै थिच न, अझै एकचोटि।
अझ एकचोटि थिच।
अझै एकचोटि थिच। अब अर्को थिच, अब एकचोटि माथि थिच अर्को।
माथिको।
अँ हो भयो, अब नसो।
सो अलराइट, यो नयाँ राइडर्सहरूलाई चाहिँ गियर बारेमा थाहा हुँदैन नि त। ल अब हामी सुरु गर्दैछौँ है त।
ला ला
अब फुल सालबारी ट्रेल आज कुद्ने हो।
हैलो
रोजल तिमी अगाडि आऊ त फर्स्टमा,
माथि गएन।
रोनाल्ड सन्तोषसँग सँगसँगै आइज है।
हैला हैला हैला।
सो आज हामी यसरी फुल सालबारी ट्रेल हिँड्छौँ। ए रोनाल्ड, ए कन्टेन्ट, म रोनाल्डलाई सम्झाउँछु भन्दै थिएँ क्या, म रोनाल्डलाई सम्झाउँछु भन्दै थिएँ यो, किन यस्तो रुखको ठुटाठुटी हुन्छ नि त। म भन्नै आँटिरहेको थिएँ, लडिदिएँ क्या। म रोनाल्डलाई सम्झाउँछु त्यो टायर। हेर रोनाल्ड, यहाँ पत्ताले सबै छेकेको छ कि, रोजल यहाँ ठोकेर लडिसकेको छ। यस्तो चिजहरू चाहिँ धेरै छ उता अगाडि, कुरा बुझेको छैन? यस्तोसँग उ गर्नु यो, किनभने पत्ताले छोपेको हुन्छ योभन्दा सानो सानो यो टायरहरू छेडिन्छ।
म त स्टाइल पो हानेको भन्नु।
बुवाङ्ग ठोकेर म त भन्नै आँटेको थिएँ रोनाल्डलाई भन्नुपर्ने भनेर, उयो पो ठोकिरहेको
बाटो खुट्टामा।
त्यहाँ ठोक्यो नि। यो ट्र्याक नछोड्नु क्या, यो जुन छ नि हिँडेको, यो नछोड्नु। यसको छेउछेउमा पनि यस्तो छ, उतानिर त्यो यस्तो ओह्रालो गरेर यस्तो टर्निङ छ नि, त्यहाँनिर पनि छ यस्तो चुचो छ, उहाँ पनि छ है, याद गर्नु है, लागेन चोटपटक, ठिक छ नि। ल जाउँ अलिकति बिस्तारै, सन्तोष र दुईजना रोनाल्डसँग सँगै हुनु ल। ल जाउँ। रोजल मिठो लड्यो है आज, किन अहिले जङ्गल ट्रेल गर्नु पनि अलिकति रिस्की छ, किनभने पत्ताले सबै बाटो छेकेको हुन्छ होइन। सन्तोष म कराउँछु, तिमी पनि कराउ ल। यहाँनिर कता छ है पछाडि भनिदेऊ। चुचो, अँ डेन्जर चुचो छ यता, यही लाइनमा कहाँ छ। अब एउटा टेन्सन भनेको चाहिँ अब सिसाहरू धेरै हुन्छ, रोनालाई थाहा हुँदैन, फेरि त्यो साइकलको भर्खर टायर फेरेको छ। अब रोनाले यो उकालो चढाउनु सक्दैन, अब त्यसलाई भन्नु पऱ्यो नि त गियर। ल अब मैले चाहिँ रोनाल्डलाई घर पठाइदिने भएँ है, किनभने यसले गियर चेन्ज गर्नु पनि जानेन, बेकरवाले साइकल भत्काइदियो भने अर्को टेन्सन, भर्खर बनाएर लिएर आएको। डोरेर जा, डोरेर जुन बाटो आएको त्यही बाटो घर फर्के, नत्र अहिले चाहिँ उ त्यहाँबाट सिधै जाँदा पनि हुन्छ। ल अब नजान्नेसँग कुदायो भने बेकारमा हामीले पनि कुदाउनु पाउँदैनौँ। सो अब हामी चाहिँ रोनाल्डलाई घर फर्काएर अब हामी आफ्नो तरिकाले हिँड्दैछौँ। रोजल कता गयो? किनभने अब यो जङ्गलभित्र सिसा अनि त्यसपछि रुखको सानो सानो ठुटा त्यो त धेरै हुन्छ नि त, अनि कुदाउनु नजान्नेलाई यहाँभित्र ल्याउनु रिस्की पनि छ।
विशेष गरी साइकल बिग्रिने पठाइदिएको घर, अब चलाउनै जान्दैन गियर, अनि अब उसलाई पनि मजा नआउने, त्यसमाथि उसले गर्दा हामीलाई पनि मजा नआउने हुन्छ क्या। ल रोजल अगाडि आउँदा यहाँ फेरि बाँस निकै झरेछ नि त, अब यसो अलि हल्का हल्का उकालो आइहाल्छ, अनि गियर चलाउनु जानेन भने त अड्किन्छ, अनि पर्खिँदा पर्खिँदा हैरान हुन्छ भनेर उति पुग्दैछ, त्यहाँ उभिरहेछ अझै पनि हेर्दै आँखा घोच्छ है। किन प्रेसरले पाइडल दिँदै थियो क्या, यसरी त चेन चुट्टिने डर हुन्छ। के हो त्यो? सो साथीहरू आजदेखि चाहिँ सन्डे पनि छुट्टी हुन थालेछ हाम्रो नेपालमा होइन। अब हिजो शनिबार त एज युजुअल छुट्टी नै हो, तर आजदेखि चाहिँ सन्डे पनि छुट्टी हुन थाल्यो त। सो आज फर्स्ट नेपालमा पनि फर्स्ट सन्डे सार्वजनिक बिदाको दिन हामी हिँड्दैछौँ। अब बिदा भनेर त हिँडेको होइन, हाम्रो रेगुलर मर्निङ राइड हो। र रेगुलर मर्निङ राइडमा चाहिँ हामी अति ढिलो आज घरबाट 7 बजे निक्लेको होइन। अब आज भनेर चाहिँ कोही पनि आएन। सो रोजल म 4जना हिँडेको थियौँ, तर रोनल फर्किनु पर्यो। रोनललाई गाह्रो हुन्छ यो ट्रेल, अब अलिक पछि ल्याउनुपर्छ गियरहरू राम्रो चलाउनु जानेपछि। हिलो कतिको छ हौ दलदल? मेरो त सिट त कति साह्रो अग्लो रहेछ नि। यो बाटो त कति राम्रो सफा गरेछ हौ, कसको काम हो यो? ल बाटो सफा गर्नेलाई चाहिँ धेरै धेरै धन्यवाद। ल गो।
सन्तोष पनि हराए पछाडि। लेफ्ट गयो फेरि आफ्नै तरिकाले। रोजाले चाहिँ सन्तोषलाई पर्ख्यौँ, सुन्दैन क्या फेरि साइकल कुदाएको बेलामा हावा हानेर। ओ रोजल सुन्दै सुन्दैन क्या, सुन्दै सुन्दैन। उहाँ कहाँ पुग्यो आफ्नै तरिकाले। यो बाटो जानु पर्थ्यो। यता आउनु, यता। एउटै ब्याक रिटर्न ब्याक न, एउटै बाटो रिटर्न ब्याक नहुने भनेर क्या यताबाट जाने भनेको। ल जाउँ, ग्यापिङमा जाउँ। मेन अगाडिको मान्छेको डुरेर याद गर्दिनँ, अरू त्यस्तै हो। मिठो ट्रेल छ यो, सालबारीभरिको सबभन्दा दामी लाग्ने बाटो हो यो मलाई। थाक्यो गाइज आज। रोनाल्ड चाहिँ बास्केटबल खेलाडी हो, तर बिचरा उसलाई साइकलमा अलिक गाह्रो लाग्यो। आहा, कति सफा बनाइदिएछ बाटो। ल आज पेटै पोल्ने गरी कुदाइयो। हट, के थाक्यो थाकिने आज। सो हामी चाहिँ एउटा सानो खोला जस्तो तर्नुपर्ने हुन्छ यहाँनिर साइकल बोकेर। यताबाट सजिलो छ। औ यताबाट आऊ, यता अलिकति सानो छ क्या। ल ए ए कति कन्टेल बनाउँछ आज, म भन्दैछु यता सानो छ भनेर।
दुईचोटि।
सन्तोष तिमी उता जाऊ त, साइकल यहीँ छोडेर।
यता
मान्छे मात्रै जाऊ न, साइकल यहीँ छोडिदेऊ, म साइकल पास गर्छु। जाउँ भन। ल तान साइकल, ल तान, त्यहीँ सुताइदेऊ न। ब्याग सर्दाखेरि कति भारी हो साइकल त।
जाउँ।
खाली मान्छे त हानिहालिन्छ। रोजल आज दुईचोटि लडिसकेको छ।
म एकचोटि।
ल यहाँ एउटा सानो बाँसको पुल बनाउनु पाए चाहिँ राम्रो हुन्थ्यो। बाँसको पुल बनाउनु पनि खोजेको हो, तर खोइ यत्तिकै अग्लोमै कुदाइदिउँ होला।
एहे, मेन एउटा दामी पोइन्ट थियो नि त्यहाँ पर, त्यो कुदाउनु पर्थ्यो। ल जाउँ जाउँ जाउँ। पत्ताले गर्दा चाहिँ थाहै हुँदैन क्या बाटो कतापट्टि हो भनेर, यो हो कि त्यो हो, यी कन्फ्युज भइयो। अनि यो अन्त बाटो छ। यस्तो छ साथीहरू हाम्रो सालबारी जङ्गलभित्रको ट्रेल है। यो पोर्सन धेरै जसो मान्छे आउनुभएको छैन होला। अब कति कति नयाँ राइडर्सहरूले चाहिँ कुदाउनु चाहनुहुन्छ भने चाहिँ कुनै दिन हामीसँग सम्पर्क गरेर चाहिँ सँगै आउँदा हुन्छ है साथीहरू। अब यसरी बिर्सिन्छ क्या ट्र्याक, पत्तै पत्ता छ अनि सबै बाटो एउटै हो जस्तो लाग्छ। खास बाटो चाहिँ यो हो नि त, बाटो चाहिँ यो हो। र पत्ता भएको बेलामा यस्तै हुन्छ।
All this time I've been holding on so tight, 'cause all that I do was easy to use. Took all my time, but you weren't really mine, just something to do. Thought I never knew. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your I get lost when I look in your eyes, eyes. Do you even eyes, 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 eyes? Do you
ल अब यस्तै यस्तै हो। अब अलिकति टी ब्रेक लिनुपर्छ जस्तो मलाई लाग्यो है, त्यसैले फर्स्टमा हामी टी सपतिर लागौँ।
अब घर होइन,
टी सपतिर लाग्ने कि घर लाग्ने?
घर जाउँ।
घरै जाउँ। सो अलरेडी त्यसो भए हामी सालबारी ट्रेल पनि घुमेर घरैतिर लाग्ने भयौँ होइन, किन आज हामी यताबाट जाउँ, बाहिर घाम भइसक्यो।
सिम्बुको बाटो जाउँ, सिम्बुको बाटो।
सो अब यो बाटो फेरि हामी घरतिर लाग्दैछौँ अब।
कस्तो काट्छ यार।
सो अलराइट साथीहरू, thanks for watching this video till the end है। र आजको छोटो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्दैछु र अर्को भ्लगमा फेरि भेट्नुपर्छ भोलि है। So till then take care of yourself, stay safe, stay healthy and yeah please keep watching Bro PK channel, keep supporting. Bye bye.